यशोधराले अवसादपूर्ण भावले टाउको दायाँबायाँ हल्लाइन्। आज उनी जेल परेको पाँचौं वर्ष। यसबीच विभूति एक पटक पनि उसलाई भेट्न जेलमा आएकी थिएनन्। आखिरा जसो जे भए नि जेअरेनी सौताको जातमा हो, यशोधराले आफैसँग गुनासो गरिन्। कोखा दाँत भाँचात। मै उस्ती त्यसकालाई भनेर यहाँसम्म आइपुग्नी, पहिले लोग्नेको बात लाएर बिग्री, त्यहाँबाट त्यसलाई भनेर घरबार बिगारी, मै उस्ती। होइन ए यशोधरा, के को गनगन हो खुरुक्क नसुतेर? तिमलाई लाएन भनेर हामीलाई नि निन्द्रा लाउन्न क्या हो? अर्को ओछ्यानमा गुटमुटिएकी नानी दिदीले भनिन्। यशोधरा झस्किन्। जेल परेदेखि उनी आफैसँग गनगन गर्ने बानी परेको थियो उनलाई। उनका सारा सन्तोष, पश्चाताप र गुनासो झनै मुखर भएका थिए। उनलाई पत्तै हुँदैन आफूले कतिबेला के भनिरहेकी छु, के बोलिरहेकी छु। कतै बौलने लाखी त होइन म? उनको मनमा अचानक प्रश्न उठ्यो। खाँचैसित। सधैँ भएर पो के नाप्या छु र? बरु बौलाएर सबै बिर्सिएर हाइसन्चो। होइन गाँठे, तिमी त साँच्चै नै बौलाएकी क्या हो? नानी दिदी जङ्गिन्। भोलि कुरा गर्नै पर्ने भो साहेबसँग। यसरी रातैभरि तिम्रो गनगन सुनेर काँट सुत्न सक्नु? यशोधराले डराएर मुखमा हात राखिन्, मानौँ ओठको पर्खालबाट उनका शब्द बाहिर पोखिने छैनन्। मनमा टन्नै भरिएर बसेका कुरालाई कुनै पनि हालतमा शब्दका रूपमा पोखिन नदिन उनी अतीततिर अल्मलिन्। रात चकमन्न थियो। यशोधराको मनजस्तै जति कोलाहल र हलचल थियो त्यो अब साम्य भइसकेको थियो। तल रत्यौली खेल्नेहरू पनि सुस्ताइरहेका थिए। सायद त्यसैले उनीहरूको उरन्ठ्यौलो नाच र छिल्लिएका गीत उनको कानसम्म आइपुगेका थिएनन्। यशोधराको यो सानो खोपराबाट आकाश देखिन्नथ्यो। उनलाई लागिरहेको थियो उनीमाथि आफ्नो हक अधिकार सँगसँगै आफ्नो भागको धरती र आकाश पनि मधुसूदन बाजेलाई सुम्पिएर आएकी थिइन् उनले। हुन पनि अब केलाई चाहियो र घाम, जुन, आकाश, धरती? अब त उनलाई कतै पुग्नै थिएन। अचानक उनको मनमा एउटा प्रश्न झुनमुनाउँदै उठ्यो। पहिले कहाँ पुग्न थियो र मलाई? ठुलाबाउ ठुलीआमाले र 12 वर्षको उमेरमा जौतिल समातेर कुशपानीको साथ मधुसूदन बाजेको हातमा सुम्पिदिएदेखि कहाँ पुगेकी थिइन् र उनी? सासुआमाको खटन खाँदै घर र बाहिरका काममा बाँडिँदा बाँडिँदा उनी 12 वर्षबाट 18 वर्षकी हुनुबाहेक अरू केही कहिल्यै हुन सकेन। यहाँसम्म कि उनी त आमा पनि हुन सकिनन्। त्यसैले त त्यतिका वर्षको उनको निष्ठा, सहनशीलता र मेहनतका बदलामा मधुसूदन बाजे र उनको परिवार घरमा सौता हुल्दै थिए। 45 वर्षको उमेरमा यशोधराको छातीमा टेकेर बाजेले अर्की भित्र्याउन हिँडेका थिए। तँलाई कहिल्यै पाखा लाउन्न म, मेरो छातीको तातोले नभेट्ने ठाउँमा हुन दिन्न यशोधरा तँलाई भन्ने बाजेले वंश त चलाउनै पर्यो नि, मैले नाम बोक्ने कोही त चाहियो नि मलाई। तँ त नभएसी कालकुट बिख पिएझैँ मैले यो बे गर्ने पनि भो। तँ कति मनखत नगरेस्, म तेरो हक मार्दिन धरोधर्म भन्न थालेदेखि यशोधरालाई उनको विश्वास लाग्न छाडेको थियो। यति वर्षदेखि लगातार एउटै कुरा दोहोर्याउने बाजेले कुरा फेर्न थालेपछि यशोधराको विश्वासको सगरमाथा थेचिएर मैदान भएको थियो। अब त उनलाई आफ्नो अस्तित्व मिथ्या लाग्न थालेको थियो। 12 वर्षको उमेरदेखि वरण गरिएकी पोइको अर्को बिहेको उचाल्नै नसक्ने भार छातीमा सहने साहस यसकारण पनि आएको थियो। उनलाई लाग्थ्यो कमजोरीको उनैको थियो। त्यतिका वर्षमा कमसेकम एउटै मात्र सन्तान जन्माउन सकेकी भए सायद यस्तो स्थिति आउने थिएन। आफ्नो कमजोरी मनले मानेकी थिइन् उनले। सायद त्यसैले जीवित थिइन् उनी, नत्र मधुसूदन बाजेका चिल्ला मिठा कुरामा जेलिएर उनलाई आफ्नो भगवान, मालिक, सर्वस्व मानेर बसेकी उनी अहिलेसम्म कुनै रुखको हाँगामा झुन्डिएको भेटिने थिइन्। कुनै रह कुनै दहबाट उनको पानीले ढाडिएको शरीर बरामद हुन्थ्यो होला। तर उनी जिउँदै थिइन्।
उनलाई आफ्नै कमजोरीले जिउँदो राखेको थियो। कहिलेकाहीँ त कमजोरी पनि मान्छेका लागि बाँच्ने कारण बनिँदो रहेछ। सासु बजैको बातैपिच्छेको बाझी शब्दको झिरले घोचेर आरपार भइसक्दा पनि दाँत भाँचेर सहन सक्तिन् उनी, किनकि त्यो शब्द सुन्ने कारण उनी आफैँ भएझैँ लाग्थ्यो उनलाई। महिलाहरूलाई मान्छेमा गनिन या त बाउ, दाइ, भाइ, लोग्ने या सन्तान, त्यो पनि छोराको नाम चाहिने हाम्रो समाजको साँघुरो सोचमा जेलिएकी यशोधरालाई सन्तान जन्माउन नसक्नु आफ्नो कमजोरी होइन, अपराध जस्तै लाग्थ्यो। कैयौँ वर्षसम्म घरकी लक्ष्मी भएकी उनी अचानक कुलक्षणी भएकी थिइन्, बाँझी भएकी थिइन्। एउटा अर्को जीवन नजन्माएसम्म महिलाको बिन्ती परिवारमा मान्छेमा नहुने संस्कार बोकेको त्यस गाउँमा उनको प्रशंसा गरेर नथाक्नेहरू उनलाई बैगुनी र थारी भन्न थालेका थिए। परिवार र समाजले यसरी पनि रङ फेर्दा रहेछन्, उनले सोच्न जानेकै थिएनन्। हुन त उनको सबैभन्दा ठूलो दुःखको कारण मधुसूदन बाजेको फेरिएको रङ थियो। उनै एक जना थिए जसका लागि उनी कहिल्यै भएर पनि 11 जना सरह भइदिएकी थिइन् बितेका वर्षहरूमा। मधुसूदन बाजेमा खासै कुनै विशेषता थिएन, गाउँभरिमै धनीमानी हुनुबाहेक। उनको परिवारको अधिकारमा टन्नै पाखोबारी थियो। खेत पनि अरूका तुलनामा धेरै थियो। बाँझो खरिएको त कति कति, लेखाजोखा नभएको उनको जग्गा जमिनको उनी एक्ला मालिक थिए। त्यस परिवारको एक्लो सुपुत्र। त्यो गाउँमा मात्रै होइन, वरपरका गाउँमा समेत जजमानी गर्ने आफ्ना बालाई कर्मकाण्ड, पूजाआजा आदिमा सघाउने बाहेक मधुसूदन बाजे खासै अरू केही गर्दैनथे। हुनेखाने थिए। त्यसमाथि चण्डीवेद आदिका सामान्य ज्ञाता थिए। गफ दिनमा खप्पिस उनलाई घेरेर बस्नेहरूको बाक्लै भिड हुन्थ्यो। काँधमा रेडियो भिरेर गाउँको पुच्छारमा भएको चिया पसलमा उनले बिना गयल पुग्थे। लुकाई लुकाई जाँड पनि बेचिन त्यस चिया पसलको माथिल्लो तलामा गोप्य रूपमा जुवा पनि खेलाइन्थ्यो, जो कमै मान्छेलाई थाहा थियो। बाजेको जुवाका अम्मली थिए। मौका छोपेर सुटुक्क माथि उक्लन्थे र घन्टौँ गायब हुन्थे। उनको यो क्रियाकलाप परिवारका अरू कसैलाई थाहा थिएन। उनैसँग बिहे हुँदा यशोधरा मात्र 12 वर्षकी थिइन्, बाजे 29 वर्षका। यो उनको पहिलो बिहे थिएन। घाँस काट्न भनेर घरबाट निस्केकी उनी जेठी स्वास्नी अचानक बेपत्ता भएपछि उनको दोस्रो बिहे यशोदासँग भएको थियो। गाउँमा चलेको गाईगुई अनुसार सासूको बुहार्तन र लोग्नेको बेवास्ता झेल्न नसकेर भागेकी उनी पहिलेकी स्वास्नी। त्यसैले होला दोस्रो बिहेका लागि मधुसूदन बाजेको परिवारले रकम उमेरकी निम्छरो अवस्थाकी बाउआमा नभएकी ठुलाबाउ ठुलीआमाको निगाहमा हुर्किएकी टुहुरीलाई यशोधरालाई चिनेका थिए। यसपटक बाजे पहिलेको गल्ती नदोहोर्याउन दृढ प्रतिज्ञ थिए। त्यसैले पहिलेको दिनदेखि यशोधरासँग मिठो मिठो बोल्थे। आमा चाहिँले बुढ्यौलाको सेपमा राखे पनि बाजेको चिप्लो बोलीले गर्दा यशोधरा सबै कुरा सहजै सहन्थिन्। उसै पनि उनको ठुलबाउको घरमा उनले कम्ता गोता काटेकी थिएनन्। यहाँ त कमसेकम मिठो वचन बोलिदिने, खोजखबर राख्ने बाजे त थिए। त्यहाँ त्यो पनि थिएन। सधैँ अर्को घरमा हुर्किएकी यशोधराका लागि त्यो आफ्नै घर थियो। यस घरका सबैजना आफ्ना थिए र मनले आफ्नो मानेकाहरूको सजिलैका लागि दिनरात खटिन उनलाई पटक्कै गाह्रो लाग्थेन। उमेर बढेसँगै यशोधरा बाजेसँग उनले गाँसिन्। पहिले अभिभावक जस्ता लाग्ने उनीसँग एकाकार हुन थालेदेखि यशोधरालाई उनी लोग्नेले मालिक, भगवान र सर्वस्व लाग्न थाले। बाजे उनको त्यो मनस्थितिलाई बजाउनमा खप्पिस थिए। त्यसैले आमा छोरा मिलेर यशोधरालाई आफ्नो आँखामा भ्याएसम्म देखिने पाखो फाँडेर बारी बनाउने काममा जोते। ससुरा बाजे कहिलेकाहीँ उनीहरूलाई सम्झाउन खोज्थे, त्यो बालकीले सक्ने जति मात्रै अराव है, नत्र यो पनि पहिलेकीले झैँ दाम्लो चुडाएर हिँड्ली। तर बुढाका कुरामा आमा छोराले कान दिन्थेनन्। बाजेलाई थाहा भइसकेको थियो, दाम्लोले बाँधेकाहरू चटारिन सक्छन्।
दाम्लो छिनाएर भाग्न सक्छन्, तर भावनाले बाँधिएकाहरू खुलै छाडिदिए पनि कतै जाँदैनन्। त्यसैले उनी यशोधरालाई आफ्ना मिठा मिठा कुरा र आश्वासनले बाँधिराखे। यशोधराको मेहनत र लगन देखेर गाउँलेहरू जिब्रो टोक्थे। बाबै नि, योपालि त बाजेले बघिनी नै बेअरेर ल्याएछन्। मर्दले नसक्ने काम यिनले अरेर देखाइन् भइन् क्यारे। एक्लै पाखो फाँड्न लागिपरेकी यशोधरालाई देखेर मान्छेहरू भन्थे। दिनरात एक गरेर काममा जोतिएकी यशोधरालाई भने यति नै काफी थियो, बाजे खुसी छन्। बिचरी सोझी सोझी उनलाई पत्तै थिएन सासू र लोग्नेले मिलेर त पिटेझैँ गर, म रोएझैँ गर्छु भन्ने उखान चरितार्थ गरेको। बाजे घरबाट उनीसँग खुर्पा, बन्चरो, कोदालो बोकेर निस्कन्थे र पाखोमा पुगेर दुई चार पटक खुर्पाले यताउता हानेपछि खुइखुइ गर्न थाल्थे। यशोधरा उनको हातबाट खुर्पा खोसेर मायालु स्वरमा भन्थिन्, खै छाड्नुस्, तपाईँलाई गाह्रो भो, म अर्छु। त्यसपछि आफ्नो निधारका 10 धारा पसिनालाई बेवास्ता गर्दै बाजेको सुक्खा निधारलाई फरियाको सप्कोले थपथपाउँथिन् र कोमल स्वरमा भन्थिन्, जानुस् क्या, पसला गएर सियाला बस्नुस्। यहाँ यो गर्मीमा तपाईँलाई गाह्रो हुन्छ। तँलाई नि गाह्रो हुन्छ नि, खैले म नि सघाउँछु, बाजे खुर्पा समात्ने नाटक गर्दै भन्दथे। उनको आफूप्रतिको माया देखेर गदगद हुँदै यशोधरा उनलाई त्यहाँबाट उठाउँदै भन्थिन्, मलाई बानी छ क्या, तपाईँ पढ्यालेख्या मुन्छे, यस्ता जेरै काम अर्न त म छँदैछु नि। उनी पनि मन नमान्दा नमान्दै उठेझैँ गरी उठ्थे र फुलबुट्टी खोलमा बेरिएको पानासोनिक रेडियो काँधमा भिरेर ओह्रालो झर्थे। आँखाले देखिउन्जेल अनुहारमा आभार र आत्मीयता बोकेर फर्की फर्की यशोधरातिर हेरिरहन्थे। यशोधरा त्यतिले नै तृप्त हुन्थिन्। आफ्ना हातका ठेला फुटेर रसाएको रगतको मूल्य स्वत बढेझैँ अनुभूति हुन्थ्यो उनलाई। हिजो राति भात तिउन मुस्ता र खरानीले भाँडा माझ्दा चराइएको हातको दिमागसम्म पुगेको सिर्का बिर्सन्थिन् र झन उत्साहका साथ काममा लाग्थिन्। यशोधराको मेहनत र लगन देखेर गाउँका उनको तारिफ नगर्ने कोही थिएनन्। उनको बोलीचाली र कामदेखि प्रभावित नहुने त्यस गाउँमा कोही थिएनन्, उसकी सासू बाहेक। ससुरा बा पनि टिठाउँथे, तर बुहारीप्रतिको आफ्नो त्यो टिठाई कसैलाई देखाउन सक्थेनन्। समय यसै गरी बितिरह्यो। गाउँमा पनि सानोतिनो परिवर्तन हुँदै गयो। गाउँको पुछारबाट मोटर बाटो खुल्यो, बिजुली बत्ती बले, गाउँ उज्यालो भयो, बग्रेल्ती पसल खुले। एनजिओ आइएनजिओका कर्मचारी महिला साक्षरता र सचेतनालाई लिएर बनाएका कार्यक्रम सञ्चालन गर्न गाउँमा आउजाउ गरिरहे, तर यशोधरामा कुनै परिवर्तन आएन। उनी त बाजेप्रति झन समर्पित, झन नतमस्तक हुँदै गइन्। उनको कमजोरी बुझेका बाजे पनि यशोधराबाट काम लिने कुनै मौका छाड्दैनथे। यशोधरा पहिलो पटक त्यसबेला अलिकति झस्किइन्, जब घरमा उनको कोखबाट अहिलेसम्म बच्चाबच्ची नभएको कुरा निस्क्यो। यत्रा वर्ष नब्याकी यो बाँझी अब के ब्याउली र, उनकी सासूले भनिन्। यशोधराले उचालेको गाँस मुखमा हाल्न सकिनन् र थालमै फिर्ता राखिन्। हो त, यत्रा वर्ष बितिगए, तर सँगै पाखो फाँडेर मैदान बनाएर यत्रो अन्न उब्जाउन सौनी मैले आफ्नो गर्भ चिरेर किन केही फलाउन सकिनँ, उनको मनले भन्यो। पेटमा भोकको जत्रोसुकै घुमरी भए पनि त्यस दिन उनले गाँस टिप्न सकिनन्। दिनभरि पनि ज्यान कामको लठारोमा लट्ठिरहे पनि उनको मन सासूकै कुरामा जेलिरह्यो। राति बाजेका गोडा मिचेर आफ्नो मनको र थकाइको वास्ता नगरी उनलाई तृप्त पारिसकेपछि उनको छातीको तातोमा लुटपुटिँदै यशोधराले बेग्रो स्वरमा आफ्नो चिन्ता पोखिन्, जाया जन्म नभए भने के अर्नु मैले? बोलेर सक्दा नसक्दै उनका आँखामा आँसु आयो। बाजेले उनका आँखा पुछिदिँदै भने, त चिन्ता नअर, ढिलो चाँडो भइहाल्छ नि। क्याउरी भएनन् भने मेरो त बिल्लीबाठ हुने भो। यशोधराको मन कसैगरी बुझेन। म छँदैछु नि, त किन पिर गर्छेस्?
मेरो ज्यान रहँदासम्म म तेरो बिल्लीबाठ हुन दिन्न। तँलाई मेरा कुरा पत्यार लाउँछ नि हैन? बाजेले निन्द्राले लट्ठिएको स्वरमा सोधे। लाउँछ, उनले अगाध श्रद्धासाथ भनेकी थिइन्। उनका भाउमानले भनेको कुरा के नपत्याएर मिथ्या हुन्थ्यो र? आफैलाई हकारेकी थिइन् उनले। त्यसैगरी अन्यथा सोचेकोमा उनको मन अलिकति शान्त भएको थियो बाजेका साथ सान्त्वनाले। घरमा सासूले बातैपिच्छे भनेको कुरा गाउँमा फैलिएर गाईगुई चल्न थालेपछि मधुसूदन बाजेका निम्ति अर्को बिहे गर्न केटीको कुरा आउन थाले। तर यशोधरालाई बाजेमाथि अटुट विश्वास थियो। त्यसैले सासू र गाउँलेले जतिसुकै भने पनि उनले मनमा लिएनन्। त्यसौताका गाउँमा चलेको महिला साक्षर कार्यक्रम अन्तर्गत सञ्चालित साँझको प्रौढ कक्षामा आफ्नो सबै सङ्गी जान थालेका देखेपछि यशोधरालाई पनि त्यहाँ जान रहर लाग्यो। तर उनले त्यसबारे केही निकाल्ने बित्तिकै यशोधरा पनि त्यहाँ जान थालेका बिग्रियो। तर उनले त्यसबारे कुरा निकाल्ने बित्तिकै बाजे जङ्गिए। के लछारपाटो लाउने सुर छ र तेरो? त्यहाँ गर, त्यहाँ गएर तेरो बाँझो कोख फल आउँछ र? बाजेका ती शब्दले उनलाई आर्नामा पोलिँदै गरेको फलामले झैँ डाम्यो। यत्रा वर्षमा पहिलो पटक उनले बाजेसँग चित्त दुखाइन्। तर आफ्नो चित्त दुखाएको कुनै प्रतिक्रिया बाजेमा देखिएनन्। बरु उनी त झन उत्साहसाथ आफ्नो बिहेको तयारीमा लागे। एउटा उनै थिए यशोधरालाई साथ दिएझैँ गर्ने। तर उनले नै अपेक्षा गर्न थालेपछि उनी आफैमा खुम्चिइन्। विरोध जनाउनलाई पनि साथ चाहिँदो रहेछ, नत्र त भेडका सामु उभिएको बाघझैँ लाचार देखिने रहेछ। बाजेको बिहे छिनिएपछि यशोधराको ओछ्यान उनको कोठाबाट भुइँतलाको बाख्राको खोरसँगै सानो अनि झ्याल नभएको अँध्यारो कोठीमा सारियो। त्यो निसासिने कोठीमा एक्लै सुतेको पहिलो रात उनी रातभरि रोइरहिन्। त्यसपछि बिस्तारै उनी त्यो कोठी र बाजेको विमुखताको आदी हुँदै गइन्। चुरोट रक्सीको जस्तै दुःख र आँसुको पनि बानी पर्दै जाने रहेछ। यो कुरा उनले त्यही ताका बुझिन्। बिहे छिनिएदेखि बाजे नाकका पोरा फुलाएर धक्कु लगाउँदै हिँडिरहेका थिए, पढ्यालेखा स्वास्नी भित्र्याउन लाछु भनेर। यशोधराले भने बाजेको बिहे छिनिएदेखि घरको कामकाजबाट आँखा चिम्लिएकी थिइन्। कामकाज नअर्नी भए यहाँ किन बसेकी त? उनकी सासूले हातै हालौलाझैँ गर्दै भनिन्, निस्कि यो घरबाट। केही नभाकी खानकाल किन निस्कु? त्यस घरमा भित्रिएदेखि पहिलो पटक यशोधराले मुख खोलेकी थिइन्। आफ्नो जिन्दगीको 1 10 र 6 वर्षलाई मैले मल बनाएर यो घर जग्गा र पाखा पखेरा छर्याछु र त यो यसरी मौलाछ। अब आफ्नो पौरखको बाली खाने बेला म पुच्छर लुकाएर किन निस्कु यहाँ त? केही बिरा मान्या छु र मैले? पहिलोपटक आफ्नो अनुहार हेरेर आँखा जुधाएर त्यसरी बोलेकी यशोधरासँग उत्पात रिसाएकी उनकी सासू रिसाए, हेर त मुख लाएकी। त्यस्तै नभा म भे सौता किन हाल्थ्यो र बाबुले? केही नभाकी चोथाले पख, म बाबुलाई निकाल्न लाउँछु तँलाई यो घरबाट। लौ कसरी निकाल्नुहुन्छ म नि हेर्छु। भरिएर बसेकी यशोधराभित्र सायद अब अरू केही अटाउन ठाउँ बाँकी थिएन। दब्न डराउन पनि माया, भरोसा र आफ्नोपन नै चाहिने रहेछ, नत्र घृणाका बदलामा कसैले कसैका कुरा सुन्दैनन्, मान्दैनन्। भर्खरै मात्र आइएनजिओले सुरु गरेको साक्षर अभियानको कक्षामा जान सुरु गरेकी यशोधराले सासूका आँखामा हेरेर भनिदिइन्, मलाई याँट निकाल्नी मात्रै सोच्ने हो भने म नि बेसी झरेर चौकीमा घरवाले फेरि बियर्न लाकु र भनिदिन्छु। उनले व्यङ्ग्यपूर्वक सासूलाई एकछिन हेरिरहिन् अनि भने, "तपाईंलाई थाहा नभए कि तपाईंका छोरालाई त थाहा होला नि, बासै सोध्नुस्। यसरी बियहरा स्वास्नी घरा हुँदाहुँदै उसको सहमतिमा नभई अर्को बियरे थाहा पाए समारले जेल पो हालिदिन्छन् अरे। उनको मुखबाट जेल शब्द सुन्ने बित्तिकै सासूको अनुहार कालो निलो भयो। त्यसपछि यशोधरालाई कसैले केही भनेनन्। उनको त्यो अँध्यारो कोठरीमा यसरी लम्पसार परिरहिन् मानौँ 16 वर्षदेखि थकान मेटाउँदै छिन्। थकानलाई पनि छाडिदिनु पर्दो रहेछ। एक्लो, अपेक्षित, आधारहीन र निरुद्देश्य हुनुपर्दो रहेछ। पूर्वाङ्ग भयो, कसार बटारियो। बिहेको रमझमले घरमा पाहुनापासा मात्रै होइन्, खुसी पनि भित्र्यायो। तर बाजेले उनको छेउमा आएर एकफेर भनिन्, यो बिहे उनको बाध्यता थियो। उनलाई अझै पनि यशोधराको उनको मनले ख्याल थियो भनेर। खासमा त त्यहाँ कुराले उनको चित्त धेरै दुखाएको थियो। बाजेले आएर उनको दुखिरहेको मनमा आफ्नो स्नेह र सान्त्वनाको मलम लगाइदिएको भए उनी त्यति धेरै दुख्ने सायद। बाजेको वंश अघि नबढोस् त्यो त उनी पनि चाहन्थिन्, तर कसरी? उनको उपेक्षा गरेर, उनलाई आफ्नो कोठाबाट मात्र होइन मनैबाट निकालेर? हुन त त्यो देउताको गाईले त के थाहा, बाजे उनलाई केवल आफ्नो घरमा र कोठामा ठाउँ दिएका थिए भनेर। उनको मन र जीवनमा र यशोधरा कहिल्यै थिएनन्। बाजेको तेस्रो बिहे पनि सम्पन्न भयो। जोसँग यस पटक उनको लगनगाँठो कसिएको थियो, उनको नाम विभूति कोइराला थियो। उनी भर्खर 15 वर्षमा टेकेकी किशोरी थिइन्। उनी पनि यशोधरा जस्तै अनाथ थिइन्। उनीहरू दुई जनामा यति फरक थियो, विभूतिको उमेर यशोधराको बिहे हुँदाको भन्दा अलि बढी थियो र उनी पढेलेखेकी थिइन्। स्कुल पढ्दै गरेकी उनलाई उसको लालची मामाले बाजेसँग बाँधिदिएका थिए, अलिकति पाखोबारीको लोभमा। दुलै भित्र्याएकै रात ढिलो ढिलो बाहिर हल्लाखल्ला सुनेर आफ्नो कोठीबाट बाहिर निस्किएकी यशोधराले पछाडि आएर लुक्दै बाजेकी एक दिनकी विवाहिताले हात जोडेर कातर स्वरमा गुहार लगाइन्, "लौ न, मलाई यो मुन्छेटा जोगाउनुस्।" एकैछिन त उनले बुझ्दै बुझिनन् त्यहाँ के भइरहेको थियो भनेर। तर फेरि बाजेको आधा नाङ्गिएको शरीर र उनको नवविवाहिताको भत्ल्याङभुत्लुङ अवस्था देखेर उनले परिस्थिति बुझिन्। उनको मनमा क्रोधको राँको बल्यो। उनले बेवास्तापूर्वक विभूतिको अगाडिबाट पन्सिँदै भनिन्, "तिमीहरू बुढाबुढीमाझ कुरो आफैँ सल्टाऊ। आधा रात यसरी जोरेपारीलाई जात्रा नदेखाऊ।" अनि उनी आफ्नो कोठीतिर बढिन्। तर विभूति आएर उनको खुट्टामा झुन्डिन्। "मलाई थाहा छैन, मैले तपाईंलाई के नातो लाउनुपर्ने हो। यति थाहा छ, मेरो ठाममा तपाईंकी आफ्नै छोरी भा भए तपाईं उनको साथ यो अनर्थ हुन दिनुहुन्थेन। दिदी, आमा, तपाईं जे चाहनुहुन्छ त्यही भएर मलाई यो मुन्छेसँग जोगाउनुस्। म जिन्दगीभरलाई तपाईंको कमारी हुन्छु। यशोधरा थर्र काँपिन्। आमा बन्ने यस्तो उनको भाग्य कहाँ? त्यसैले उनले दिदी भन्न रोजिन् र दिदी बन्न रोजिसकेपछि उनले विभूतिलाई त्यस अवस्थामा छाडेर अघि बढ्न सकिनन्। उनले एकैछिन विभूतिलाई हेरिन्। त्यसपछि स्थिर नेत्रले बाजेलाई हेरिन्, भने, "तपाईं चोटा जानुस्, म यसलाई सम्झाउँछु।" "तँ जैरीले भुत्रो सम्झाउँछेस्?" बाजे राँकिए। "मलाई थाहा नभा हो तेरो चर्तीकला? आमालाई पुलिसमा जाने धमास दिनेले यसलाई के सम्झाउँछेस्? मलाई थाहा नभा हो र?" यशोधरालाई लाग्यो, वर्षौंको तपस्यापछि उनको भागमा वरदान नभएर श्राप परेको छ। उनको अनुहारको भाव बिग्रियो। उनी कम्मरमा हात राखेर चट्टानझैँ विभूतिका सामु उभिरहिन्। विकृत हुँदै आएको उनको अनुहार र तटस्थता हेरेर अगाडि बोल्न तत्पर रोजे बाजे पनि हिच्किचाए। "पुलिसमा त म अहिले नै जान सोध्छु। तपाईंले मेरो कुरोको मान राख्या भए म यसलाई नै तालले सुझाइबुझाइ अरेर चोटा उकाल्थेँ।
अब चैं तपाईं, तपाईंका घर र जम्मै गाउँले मिलेर आए नि यसलाई माथि उक्लन दिन्न। उनले दाँत बाँधेर भनी, कोही आइसर सरेर यसलाई हात हालोस्, म मात्रै बेसी झरेर पुलिस उजुरी दिन्छु अनि भाका मास्टर नानीहरूलाई गुहारेर सबै बेलबिस्तार लाउँछु। लौ त, कसैले छोओस् त हामीलाई। बाजे र उनको परिवारले यशोधराको यो रूप देख्न त के कल्पना पनि सायद गरेका थिएनन्। बाजेकी आमा र बालु सुक्क भित्र छिरेपछि अरू आउरेबाउरे पनि पाखा लागे। बाजे पनि भिजेको मुसाजस्तै अगोवस्त्र स्याहार्दै माथि उक्लिएपछि विभूतिले यशोधरालाई गमलङ्ग अँगालो हालेर को को होला को मचाउँदै भनिन्, म आमा बाउ नभएकी टुहुरीलाई तपाईले जोगाइदिनुभयो मेरी आमा। म तपाईको यो गुण ज्यान गए नि बिर्सन्न। उनको त्यो अलापविलाप सुनेर यशोधराको मन एकैछिन घरमराएर पनि विभूतिलाई आफूभन्दा पर धकाल्दै भनिन्, के अनर्थ हो भन्या? सौतालाई आमा भन्या त यी सुनिँ मैले। त्यसपछि उनले आफैले आफ्नो स्वरलाई सकभर कठोर बनाउँदै भनिन्, आज जोगिँदैमा मुक्ति पाई भन्ने कति नसोच। बालकी होस् र बेको अर्थ नबुझी, त्योमाथि पढ्याखाले नि छस् रे। उनस् बे अरेर आकी तस आफ्नो हक लाग्दी र त अर्नी नै भए नि उनले त्यसमाथि त्यत्तिकैलाई घर हुलेकी, नत्र त घर अरू काम अर्नलाई त म बाँझी छँदैछु नि। बेको अर्थ बुझे नि जबर्जस्ती बुझ्या थिइनँ नि। विभूतिले कातर स्वरमा भनिन्, मामा कंस निक्ल्यो र यिनको खेतबारी लोभर मेरो बे अर्दियो। मैले केही लाग्ने भए किन मान्थेँ मैले यो बाउको उमेरको बुढो मुन्छेसँग बे अर्न। उनी रोइरहिन्, सुकसुकाइरहिन्। यशोधरा उनको बिलौना सुनेर द्रवित भइरहिन्। अब के अर्छेस्? यशोधराको स्वरमा नचाहँदा नचाहँदै पनि सहानुभूति मिसियो। चोटा उक्लिस् भने त फेरि त्यही चटक दोहोरिने होला त। जनी अर्नुस्, मलाई त्यहाँ नपठाउनुस्। विभूतिले यशोधराको अगाडि हात जोड्दै भनिन्, मलाई आफ्नो खुट्टामुनि सुताउनुस् दिदी, म तपाईलाई अप्ठ्यारो पार्दिन, बिउजिदिन। यशोधरा केही बेर हिचकिचाइन्, त्यसपछि चुपचाप आफ्नो कोठीतिर लागिन्। विभूति पनि हतारिँदै उनको पछि लागिन्। यशोधराको साँघुरो ओछ्यानमा विभूति उनको खुट्टामुनि सुतेकी थिइन्। उनी चाहन्थिन् विभूतिलाई तानेर घन्चमञ्च आफूसँगै सुताउन, तर मनभित्र कतै सौता शब्द बाजिरहेको थियो। उनी बारम्बार आफैसँग भन्थिन्, मेरो सौता जात न हो। तर विभूतिको टिठलाग्दो स्थितिले उनको हृदय नरम भएको थियो उनीप्रति। यशोधरालाई सायद यो 13 वर्षको उमेरदेखि बाजेको आक्रामक झम्टाइ झेल्नुको पीडा, तर उनले त्यसलाई बिहे गर्नु, कसैकी स्वास्नी हुनु, घर खानु, परिवार बनाउनु र आफ्नो जीवनमा समावेश भएको जीवित भगवानलाई राजीखुसी राख्नु भन्ने भनेकी थिइनन्। तयार गरेकी थिइनन् आफूलाई हरेक प्रकारका पीडा र प्रताडनाका लागि, किनभने उनका लागि ती सबै कुरा बिहे शब्दको विराटताभित्र पर्दथे। तर साक्षरता अभियानका कक्षामार्फत अब उनलाई कमसेकम यति थाहा थियो, जबरजस्ती कुनै पनि सही हुन्न, झन अझ कम उमेरहरूसँग गरिएको जबरजस्ती त अपराध घेरामा पर्छ। त्यसैले उनी बाजे र उनको सारा परिवार र आफन्तविरुद्ध आफ्नै सौताका साथ उभिन पुगिन्। नजिकिन गरेको अपराधलाई गल्ती मान्न सकिन्छ, तर जानाजान गरेको गल्ती अपराधको श्रेणीमा पर्छ। अब यो कुरा यशोधरालाई थाहा थियो। सायद त्यसैले होला उनको मनले सारा जीवन देउता मानेको बाजेलाई अपराधी मान्न थालेको थियो। त्यही भएर उनी विभूतिका साथ उभिएकी थिइन्। त्यसपछिका केही दिन यसरी बिते जसरी शताब्दी बित्छ। लाभा पट्यार लाग्दा दिन अब केही भइहाल्छ कि, केही भइहाल्छ कि भन्ने त्रासमा रुमल्लिएर एक साता बित्यो। बाजेको परिवारले यशोधरालाई त देखेको नदेख्दै गरे गरे। विभूतिलाई पनि त्यति वास्ता गरेनन्। सासु माता भने विभूतिलाई चिप्लो बोलेर लटपट्याउन खोज्थिन्, तर उनले एकपटक समातेको यशोधराको फरियाको सबको ज्यान गए छाडेनन्। घाँसपात, दाउरा, पानी पँधेरो उनी जताततै यशोधराको पछि पछि दौडिरहिन्, उनलाई सघाइरहिन्।
राती यशोधराको खुट्टामुनि यसरी निदाइरहिन् मानौँ त्यो जति सुरक्षित ठाउँ उनले आजसम्म भेटेकी थिएनन्। त्यस घरको बिहेको रमझम र खुसी त्यसरी अचानक पुछिनुको कारण आफूलाई मानेर यशोधराको मनमा आक्कलझुक्कल आत्मग्लानिको छाल उर्लन्थ्यो। तर विभूतिको अबोध अनुहार देखेपछि उनी दाँत बाँधेर मनमनै भन्थिन्, जसले अरे नि गलत गलतै हो, जसको साथ भए नि गलत गलतै हो। सौता भएर के भो त? छोरीमुन्छे त हो। मलाई दुख्या कुरा यसलाई नि दुख्छ। सौता भनेर म यसलाई यिनीरूप मनपरी झेल्न एक्लै छोड्न सौतिन। त्यसताका एनजिओका कर्मचारीहरूद्वारा यशोधरा र विभूतिले धेरै कुरा जाने। यशोधराले भन्दा विभूतिले धेरै जानी। त्यसैले पनि उनीहरू एकजुट भएर बाजेको परिवारविरुद्ध उभिए। त्यस रात यशोधरा पर सरेकी भएर आफ्नो कोठीबाट नसुतेर घरपछाडिको गोठमा सुतेकी थिइन्। विभूतिले उनैसँग सुत्ने जिद्दी गर्दा उनले सुझाइबुझाइ गरेर कोठीमै सुत्न लाएकी थिइन्। मध्यरातमा कानमा ठोकिन आएको हो कि होइन जस्तो स्वास्नी मान्छेको चीत्कार सुनेर यशोधरा सपनाको संसारबाट यथार्थमा फर्किइन् र ध्यानपूर्वक सुन्ने कोसिस गरिन्। आवाज उनको कोठीबाट आइरहेको थियो। उनको आङमा काँडा उम्रियो। उनी जराकजुरुक्क उठिन्, बेतोडले कोठातिर दौडिन्। कोठीको ढोका बन्द थियो। भित्रबाट अग्लो लगाइरहेको थियो। "बिउती, ए बिउती, ढोका खोल।" यशोधरा ढोका ठट्टाउँदै कराइन्। "दिदै लौ न मलाई यो नरपिचासबाट जोगाउ लौ न गुहार।" भित्रबाट विभूतिको आतङ्कित गुहार गुन्जियो, तर ढोका खुलेन। "होइन ए, ढोका खोल्छौ कि म फोरेर भित्र आऊँ?" यशोधरा गर्जिइन्। जवाफबाट भित्रबाट विभूतिको चीत्कार वध गर्न लागेको पशुको जसरी गुन्जियो। यशोधरा एक पल खेर नफाली गोठतिर दौडिन् अनि दाउराको थुप्रोबाट बन्चरो टिपेर कोठातिर लागिन्। उनले ढोकामा बन्चरोले हानेपछि भित्रबाट बाजे कराए, "होइन तेरो मगज सड्क्यो कि क्या हो? सौता रिस मसँग पोखेर किन यो भाउतो अर्छेस्?" बाजेको स्वरमा फेरि चास्नी मिसियो। "भोलि यसले छोराछोरी पाएसी आमा भन्ने तँलाई हो क्यार? जा गएर चुप लाएर सुत। के नभा केहीलै नभा कुरा हुनला हो र? यो नकटीको प्वाख पलाएको हो क्या? तँलाई नि थाहा छ नि, यति माया पिरिमले राखेकी तँमाथि सौता मैले यसै अर्नलाई हाल्या हो र? तँ त वंश। यशोधराले उनको स्वरको चास्नीमा लुटपुटिन छाडेको धेरै भइसकेको थियो। स्वास्नी मान्छेलाई सौता शब्दले त्यति भत्काउँदैन सायद जति आफूले जीवनमा ज्यास्न अर्पेको पुरुषले दिएको धोका र अविश्वासले भत्काउँछ। "मलाई अरू केही थाहा छैन। तपाईँ अहिले अहिले बाहिर निस्कनुहोस्।" यशोधराले कठोर स्वरमा भनिन्। विभूतिले आफ्नो मनले तपैस सुत्न भनी म बिचा तयार हुन्न। तर अहिले नमान्दा नमान्दै तपाईँ जबर्जस्ती अर्नुहुन्छ भनी म चुप लाग्दिनँ। निस्कनुस्, निस्किहाल्नुस् त्यहाँट। यशोधराले फेरि बन्चरो उझ्याइन्। "तँ कुरा बुझ क्या, यसको मामलामा भन्या केटोसँग हिँड्थी रे यो अहिले थाहा नभा हो र? होइन क्यारे दिदी, यिनका कुरा नमान्नोस्। यिनले झुटो पख मलाई झुटो बोल्या त लाउनी त नकटी। फेरि मेरो घमासान मच्चियो। यसपटक यशोधराले त्यस बेलासम्म बन्चरो चलाइरहेकी थिइन् जबसम्म ढोका खोलेनन्। भित्र दृश्य देखेर एकैछिन जड भइन् उनी। त्यसपछि आफूले लगाइरहेको फरिया खोलेर लगभग नग्न विभूतिलाई ढाकिदिँदै उनी कराइन्, "धिक्कार होस् मेरो। यस्तो पशुलाई भगवान मानेर खुट्टा पखालेर चरणामृत मानेर पिएँ यतिका वर्ष।" उनले आर्तनाद गरिन्, "तिम्रा फुट्या आँखा मेरो कोख बाँझो नभा भए यो जत्री त हाम्री छोरी हुन्थी अहिलेसम्म। बिहे नै गर्न पर्थेन। अलि उम्मेदवार र रोज्या भए कसले छेक्थ्यो? यो बालिकालाई यसरी जबर्जस्ती अरेर आफ्नालाई किन नर्कको जोहो अर्न पर्या होला नि दैव। उनी विभूतितिर बढ्दै कराइन्, "तँ जैरीलाई दैलो राम्ररी लाएर सुत भन्या थिइनँ मैले? फेरि किन भित्र आउन दिइस् यिनलाई?
बत्ती बालेर पिसाब फेर्न निक्ल्या थिएँ। यी मुन्छे कुन चट्को भित्र छिरेछन् मैले पत्तो पाइनँ। थररर काँपिरहेकी विभूतिले कहलिएको स्वरमा भनिन्। यशोधराको सम्पूर्ण ध्यान त्यतिबेला विभूतितिरै थियो। उनलाई असावधान देखेर बाघ भएर बसेको बाजे उनमाथि झाइलाग्यो। जगल्टा समातेर उनलाई भुइँमा पछारेर म उनको छातीमा चढेर थप्पड बर्साउन थालेँ। तेरीमा बाजे थुक्क उडाउँदै जङ्गिए, मेरो सानो खार, मेरै बिठ्याइ, अब हेर म कसरी तेरो उठीबास लाउँछु। उनको थप्पडले यशोधराको गाला फुट्ला जस्तै गरी रन्कियो। मुखबाट रगत बग्न थाल्यो। उनी लगातार बाजेको झापड छल्न कोसिस गरिरहेकी थिइन्। तर उनको शिरमुनि छटपटाइरहेकी बघिनीजस्ती यशोधरा यतिखेर लाचार देखिन्थिन्। फेरिएको स्थितिले किंकर्तव्यविमूढ बनेकी विभूति यशोधराको मुखबाट बग्न थालेको रगत देखेर सचेत भइन्। उसले आफ्नो शरीरबाट बगिरहेको रगत बिर्सिइन् र बाजेमाथि झाइलागिन्। छोड्नुस् दिदी, छोडिदिनुस्। विभूतिले बाजेलाई यशोधरामाथिबाट धकेल्न खोजिन् तर नरभक्षीमै परिणत भइसकेको बाजेले यशोधराको गर्दन छाडेनन्। उनको निलो हुँदै गएको अनुहारको रङले तर्सिएर विभूतिले छेउको बन्चरो टिपिन् र बाजेतिर तेर्स्याउँदै भनिन्, दिदीलाई छोड्नुस्, नत्र म यही बन्चरोले हानिदिन्छु। बाजेले फर्केर विभूतितिर हेरे। त्यसै राता उनको अनुहार रगत चुहेला झैँ देखियो। हैन के तालका हुन् यी के नकटीहरू भन्या? बाजे यशोधराको छातीबाट उठेर विभूतिमाथि झाइलागे। अब बौला कसलाई बोलाउने हो? यसको त मैले मिति पुर्याइदिएँ। बाजेले अगमहेरो भएर भुइँमा लत्रिएकी यशोधरातिर फर्केर पिच्च थुकिदिए। व्याकुल आँखाले यशोधरातिर हेर्दै बाजेतिर बन्चरो उज्याउँदै विभूति पछि हटिन्। अचानक निढाल भएर भुइँमा लडेकी यशोधराले बाजेको दाहिने खुट्टा दुई हातले समातिन् र आफूतिर तानिन्। बाजे घरमराएर सिधै गएर विभूतिले उनीतिर उज्याएको बन्चरो घोप्टिएर उनको छातीको माझबाट रगतको फोहरा फुट्यो र विभूतिलाई छाँद हालेर जमिनमा घोप्टिए। त्यो विधि रगत देखेर कहलिएकी विभूति भुइँ छुनुअघि नै बेहोस भइसकेकी थिइन्। विभूति होसमा आउँदा यशोधराले पुलिससामु उनलाई बचाउने क्रममा आफूद्वारा बाजे घाइते भएको स्वीकारेकी थिइन्। तर घरकाहरूले बाजेले उनीमाथि सौता हालेको झोकले उनी जानाजान बाजेमाथि बन्चरो प्रहार गरेको आरोप लगाइरहेका थिए। होसमा आएदेखि विभूतिले पनि हजार पटक भनिसकेकी थिइन् बाजे आफूद्वारा घाइते भएकी थिए भनेर। तर उनको पोषण नपुगेको जस्तो कमजोर काया र अबोध अनुहार हेरेर उनका कुरा कसैले पत्याएनन्। त्यसमाथि यशोधराले बडो दृढतापूर्वक आफ्नो अपराध स्वीकारेकी थिइन्। उनले त्यसपछि अपराध स्वीकार्दा सोचेकी थिइन्, मेरो त यसै नै सबै सकिसकेको, यो बबुरीको त सुरु नै भा छैन, बाँचोस् मनलाग्दी। त्यस दिन सम्बन्धको एउटै डोरीमा बाँधिएका उनीहरू तीनतिर छरिए।
तैँले दीपकलाई सोधिस्?
यशोधरालाई पुलिसले आफ्नो साथमा लिएर गयो।
पक्राछिन्।
बाजेलाई अस्पताल लग्न भनेर उनको परिवार, आफन्त र पुलिसले बोकाएर बेसीतिर झारे। विभूतिलाई आइएनजिओका कर्मचारीले लिएर गए। बाजे बन्चरो चोटले भन्दा रगत धेरै बगेर अस्पताल पुग्नुभन्दा पहिले बाटैमा सुइँकिए। मारपिटको मुद्दा हत्याको अभियोगमा परिणत भयो। बाजेका परिवार र इष्टमित्र यशोधराविरुद्ध छुँदै थिए। गाउँको त्यस चौकीमा पुलिस पनि उनको विरुद्ध भए। हैट, यस्ता लोग्ने मार्ने ज्यानमारालाई त ठाउँका ठाउँ मारिदिन पर्ने। कानुनमा रखवालाहरूको उद्गार थियो त्यो। उनीहरूले त्यसै गर्थे पनि होलान्, तर विभूति र आइएनजिओका कर्मचारीको हस्तक्षेपमा त्यसो हुन पाएन। तर पनि उनीहरूले लागे पुगेको गरे। पक्षको सबुत प्रमाण मेटाए। मनपरी ढङ्गले केस बनाए। बाजेका परिवार र विभूतिका मामाको सहयोगमा विपक्षका लागि फर्जी सबुत जुटाए। यशोधरालाई ज्यान मारेको अभियोगमा जेल चलान गरे र बाजेको परिवारले चढाएको भेटीले खल्ती भरे। 3 महिना लगाएर मुद्दा टुङ्गिँदा यशोधराको भागमा आजीवन कारावासको सजाय पर्यो।
रातभरि चैं एक अर्कालाई सुत्न नदिने अरी बौलाउनी, अहिले चैं तीन सल्ली घाम आउन्जेल सुत्नी हैन के ताल हो यसको? नानी दिदीले यशोधरालाई कोट्याएर उठाउँदै भनिन्, लौ हेर त यो आइमाईको ताल। उठ भनेको, बाहिर तिम्रा आफन्त भेट्न आछन् क्या, उठ। आफन्त? आफन्त शब्दले कानमा स्पर्श गरेपछि यशोधरा उठेर बसिन्। आफन्त? यो दुर्लभ वाक्यको अस्तित्व भनेको उनको भाग्यमा कहाँ थियो र? जसका लागि उनले हत्याको आरोप आफ्नो थाप्लामा लिएकी थिइन्, उनी त आजसम्म भेट्न आएकी थिएनन् भने अरू त को आफन्त छन् र उनका? उनी सोचिरहिन्। कुनै उत्साहबिना उनी अल्याङ-टल्याङ गर्दै गार्डहरूका बस्ने अफिसतिर लागिन्। साँच्चै घाम निकै माथि आइसकेको थियो। यत्रा वर्ष यो सायद पहिलो पटक थियो, उनी त्यसरी निर्बाध निदाएको थियो। अतीतमा अल्मलिएकी उनी कतिखेर यस्तो घनघोर निन्द्राको अँगालोमा पुगिन् उनले पत्तो पाइनन्। यस्तो लागिरहेको थियो उनले 4 वर्षको निन्द्रा एकै रात पूरा गरेकी थिइन्। यतिखेर उनी मन चङ्गा थियो, शरीरमा फूर्ति। जे भयो भई त गयो, अब के को मनखत? यसै नि जिन्दगी कुन गतिलो थियो र मेरो? बाजे र उनको परिवारको चाकरीमै बस्नु सार्थक देखेकी थिएँ मैले। एउटै म नि गतिलो काम गरी जिन्दगीमा त्यो बाखलीको कल्याण गर्थे। त्यसले देखोस् नदेखोस्, मानोस् नमानोस्, मेरो परमात्माले देखिहाल्छ क्यार। उनी सोचिरहेकी थिइन्, अब चित्त दुखाउन्न, अब बौलाउन्न। यस्तो निर्णय गरेपछि उनको मन अचम्मैसित शान्त भएको थियो। हिचकिचाउँदै भित्र छिरेकी उनी मानिसहरूको हुलमुलमा ठूलठूलो स्वरले बोलाइरहेकी विभूतिलाई देखेर ढोकैमा अडिइन्। बोली कपाउँदै मुन्टो छातीसम्म झुकाएर सानो दबेको स्वरमा बोल्ने उनलाई देखेर यशोधराले पत्याउनै सकेनन्, यी हुन् विभूति हुन् भनेर। यतिबेला उनी कुनै घाइते बघिनी जस्तै आक्रामक र क्रोधित देखिन्थिन्। पुलिसका हाकिमहरूसँग आँखा जुधाएर त्यसरी बोलिरहेकी उनलाई देखेर यशोधराको मुख आश्चर्यले खुलेको खुलै भयो। साँच्चै यो रहेछ कमजोर काँचो इँटालाई बलियो बनाउन भट्टीमा पोलेजस्तो मान्छेलाई बलियो बनाउन पनि समय र समाजले दिएको कठिन परीक्षाको आगोमा पोलिनै पर्ने रहेछ। उनलाई देखेर विभूतिका आँखामा तीव्रतापूर्वक आँसु भरियो। उनले दौडिएर आएर यशोधरालाई गमल्याङ्ग अँगालो हालेर कम्पित स्वरमा भनिन्, किरिया खाथी, जबसम्म तपाईँका लागि केही गर्न ल्याक्त हुन्न तबसम्म तपाईँलाई अनुहार देखाउन्न। यशोधराले उनलाई आफूबाट पर धकेल्न गरेको कोसिसलाई विफल पार्दै विभूतिले उनलाई दह्रोसँग छातीमा च्यापेर भनिरहिन्, एनजिओका मनकारी कर्मचारीहरूको मद्दतले दिनरात आफूलाई घोटेर पढी र वकिल भई। त्यासी तपाईँको केस फेरि खोल्नलाई त्यसकालाई जान्या बुझ्या जन्मैथोक गरी गुहार्न मिल्ने जति सबैलाई गुहारी, भक्ति जति सबै देवदेवता भाकी र मेरो जिउँदो भगवानलाई रिहा गराइदिन गुहार लाई। विभूति कमजोर रुखको हाँगोलाई बतासको वेगले हल्लाएझैँ गरी हल्लिइन् यशोधरा। तर विभूतिले उनलाई यसरी आफ्नो छातीमा टाँसेकी थिइन्, लड्न त के धर्मराउन पनि दिइनन्। अब कमजोर हुने, हल्लिने, लड्ने दिन बिते दिदी। अब त टाउको ठड्याएर आँखा जुधाएर राम्रालाई राम्रो र नराम्रालाई नराम्रो भन्ने समय आउँछ। तपाईँको हिम्मत देखेर म कमजोर विभूति भएर उभ्या छु। अब तपाईँ डगमगाउन पाउनुहुन्न क्या? उनी रोइन्। साथमा यशोधरा पनि डाको छुट्यो। विभूतिलाई साथ दिन जम्मा भएका वकिल र एनजिओका कर्मचारीले उनलाई सम्हाले, सान्त्वना दिए। यशोधराको लगभग 5 वर्ष पुरानो केसको फाइल फेरि खुलेको थियो, तर अब यशोधरालाई त्यसको पटक्कै परवाह थिएन। उनी त विभूति छातीमा टाँसिएर यही सोचिरहेकी थिइन्, सौतानी मुन्छे हुने रहेछ। यशोधराले मनमा नै भनिन्, सौतानी सम्बन्ध हुने रहेछ र सम्बन्धलाई मनले मान्यो भने जुनसुकै सम्बन्ध नि सुन्दर हुने रहेछ। विभूतिको अँगालोमा न्यानोपन उनको मनसम्म पुग्यो। यस्तो लाग्यो उनको आङमा मात्रै होइन, वर्षौंपछि उनको मनमा पनि पारिलो घाम लाग्यो।